कुम्भकर्ण पछी कोहि सुतेको छ भने नेपालको हिन्दु सुतेको छ भन्दै एकजना हाम्रो बागेश्वरजी आएर उहाँ चतरामा, मैले नेपालमा हिन्दूहरू सब कुम्भकर्ण जस्तो सुतेको देखेँ, तिमीहरू कहिले जाग्छौ भन्दै उहाँले। वास्तवमा यो सनातनी देश, पशुपतिनाथको देश, बुद्ध भगवानको देश, यो देश माता जानकीको देश, हरेक ठाउँमा हरेक देवी देउराली भएको देश। तर आज दुर्भाग्य धर्मनिरपेक्षताको नाममा यहाँ विदेशबाट अरबौं पैसाहरू आउँछ, चर्चमा लगानी हुन्छ। तपाईहरुलाई म एउटै कुरा बिन्ती गर्छु, प्रार्थना गर्छु, व्यासपीठबाट हात जोडेर भन्छु, कुनै पनि परिस्थिति दुःख कष्ट पीडा भयो भने पनि तपाईहरु कहिले पनि विदेशी धर्ममा नजानुहोला, तपाईहरु कहिले पनि आफ्नो धर्म नछोड्नुहोला। म यही कुरा तपाईहरुलाई प्रार्थना गर्छु, हात जोड्छु। तपाईहरुलाई मनमा अशान्त भयो, मनमा पीडा भयो, धर्मप्रति आस्था भयो भने जानुस्, हरे राम हरे कृष्णमा जानुस्, यतापट्टि राधे राधेमा जानुस्, श्रीमन नारायण भगवानको शरणमा जानुस्। हरेक धार्मिक सत्सङ्ग हुन्छ, यहाँ भजन कीर्तन हुन्छ, त्यहाँ जानुस्। तर केही अलिकति प्रलोभनमा देखायो भन्दैमा, तपाईलाई झुक्क्याएर उपचार गरे जस्तो गरेर निको पारेर सन्चो बनायो भन्दैमा आफ्नो बाबु बाजेले पुर्खाले मानेर आएको सनातन धर्म यो कसैले नछोड्नु। यो छोड्नु भनेको नरकगामी हुनु हो, आफ्नो पुर्खालाई लात हान्नु हो। त्यसैले यो कामको लागि म हार्दिक अनुरोध गर्दछु। हुन त यो विशुद्ध भागवत र मन्दिर आयोजनाको कार्यक्रम हो, तर म जहाँ गए पनि आफ्नो सनातन धर्ममा चाहिँ नो कम्प्रोमाइज, म कहीँ पनि कम्प्रोमाइज हुन्न। आफ्नो धर्म आफ्नो संस्कृतिको लागि बरु मर्न परे मर्छौँ हामी, तर हामी धर्म मासिन दिँदैनौँ यो राष्ट्रमा। यो राष्ट्र वैदिक सनातन राष्ट्र हो। गोविन्द भगवानको हामीले जन्मदै लिएर आएको हाम्रो सनातन धर्म आत्मासँगै लिएर आएको हो।
जय जय हो।
हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा
ज्ञान हामीले पाएको ताली बजाउँ सबैले, हरि बोल।
सनातन।
सनातन धर्म छोडी मनको तडपी,
सनातन धर्म छोडी मनको तडपी,
हो सनातन धर्म छोडी मनको तडपी,
सनातन धर्म छोडी मनको तडपी,
मन बुद्धिको घमण्डले हुन जाला गल्ती।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म। सनातन धर्मको
जय हो,
हिन्दू राष्ट्र नेपालको
जय जय हो।
बुद्ध यस धरतीमा ज्ञानको पंखा हम्की,
बुद्ध यस धरतीमा ज्ञानको पंखा हम्की,
उनै माथि दुनियाँको नचाहिँदो धम्की।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
वैदिक सत्य सनातन धर्मको
जय हो।
कश्यपले प्रहलादको प्राण लिन खोजे,
कश्यपले प्रहलादको प्राण लिन खोजे,
तर पनि प्रहलादले सत्यलाई नै रोजे।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
ज्ञान हामीले पाएको
सनातन धर्म,
ज्ञान हामीले पाएको
सनातन धर्म।
हरि असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
स्वधर्मको शङ्ख फुकी चढाउ हिमाल चुली।
आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म,
सनातन धर्म आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे ज्ञान हामीले पाएको सनातन धर्म, लौ ज्ञान हामीले पाएको सनातन धर्म।
गोविन्द भगवानको।
जय हो।
त्यसैले समादरणीय भक्त सज्जन वृन्दहरू, हामी नेपालमा आज यस्तो भएका छौँ कि आज नेपालमा धर्मनिरपेक्षताको नाममा र आडमा हामी हिन्दूहरूमाथि टुक्राउने, फुटाउने, हामी हिन्दू हिन्दू बीचमै लडाउने यस्तो काम भएको छ। त्यसैले हामी कोही पनि साम्प्रदायिक नभएर, चाहे जुनसुकै सम्प्रदायको हौँ हामी, चाहे हामी रामानन्दी हौँ, चाहे कृष्ण प्रणामी हौँ, चाहे हरे राम हरे कृष्ण हौँ, चाहे श्रीमन नारायण श्री वैष्णववाला हौँ, चाहे निम्बार्काचार्य, जुनसुकै सम्प्रदायको भए पनि सनातन धर्मावलम्बीहरू परेको बेलामा हामी एकजुट हुनुपर्छ सबैजना, तब मात्र हाम्रो धर्मको रक्षा हुन्छ। नत्र भने भाइ फुटे गवार लुटे हुन्छ यो देशमा। आज हेर्नुहोस् त, हिजो 2-4 वर्ष अगाडि अलिअलि अलिअलि गाउँमा विधर्मीहरू छिरेका थिए, तर आजभोलि त गाउँ गाउँमा म बसेको त्यो गणेश मन्दिरको वरपर पनि पो त्यही रहेछ। म त छक्क परेँ, अच्छा मलाई त यहीँ ल्याएर राख्नुभएछ छेउमै, त्यसमा केही प्रब्लम छैन। तर म के भन्छु भने जुन दिन तपाईँ हामीलाई आपत पर्छ नि, मैले सुनेको रुकुम रोल्पा जाजरकोट यो दैलेखमा भित्रभित्र गाउँमा दुर्गामा त्यहाँको भक्तहरू आउनुभएको थियो म कहाँ अस्ति, उहाँहरूले भन्नुभयो मलाई, गुरुजी त्यहाँ त बिचमा एउटा शिव मन्दिर छ, चारैतिरबाट चर्च बनाइदिएको छ, अनि बाध्यताले डरले तरासले पनि मान्छेहरू नचाही नचाहिकन पनि धर्म परिवर्तन गर्न बाध्य भएको छन् भनेको छ। मैले भने तपाईँहरू एकजुट हुनुहोस् त्यहाँ, तपाईँहरू युवाहरू सङ्गठित हुनुहोस् त्यहाँ। हामीले हो यस्तै हुन्छ ठाउँ ठाउँमा, भोलि हाम्रो मन्दिर भत्किन्छ। एकचोटि के गर्यो भने एउटा सुनसरीमा एउटा धरानमा एउटा पास्टर मेयर भएछन् त्यहाँ क्रिस्चियनको, त्यहाँ गएर तपाईँको मन्दिरको अगाडि 100 वर्ष पुरानो मन्दिरको अगाडि चर्च बनाइदिए। त्यहाँ पनि मेरो लफडा भयो। तपाईँहरूले सुन्नुभएको थियो होला धरान काण्ड। एउटा साम्बाङ भन्ने मान्छेसँग मेरो ठुलो लफडा भएको थियो त्यहाँ, उसलाई बोल्ने कसैले आँट गरेका थिएन। मै एउटा त्यस्तो सन्त हो, चाहे मलाई कसैले गाली गरे नि गरोस्, तर मठ मन्दिर र धर्ममाथि आक्रमण कसैले गर्छ भने कसैलाई पनि छोड्नेवाला छैन भनेर हामी त्यहाँ एकजुट भएर लाग्यौँ। आज त्यो मान्छेको परिस्थिति समयले बताउँदैछ। त्यसैले म के भन्छु भने हाम्रो धर्ममाथि आक्रमण भयो भने हामी माला जपेर भागेर लुकेर डराएर बस्नुहुन्न। हामीले भगवान कृष्णले पनि क्रान्ति गर्नुभयो। क्रान्ति भन्ने बित्तिकै यहाँ बमबारुद गोली र आक्रमण होइन। क्रान्ति भनेको परिवर्तन ल्याउनु हो, नयाँ कुरालाई स्थापना गर्नुभयो। हिजो मसान्ति आज सक्रान्ति भने जस्तै हो। सक्रान्ति, क्रान्ति भनेको नराम्रो कुरा होइन। रामानुज स्वामीजीले क्रान्ति गर्नुभयो, प्रभुपादले क्रान्ति गर्नुभयो भगवान कृष्णको नाम सङ्कीर्तनको लागि, रामानुजाचार्यले क्रान्ति गर्नुभयो, निम्बार्काचार्यले क्रान्ति गर्नुभयो, जगद्गुरु शङ्कराचार्यले क्रान्ति गर्नुभयो आफ्नो धर्म रक्षाको लागि। कति कष्ट सहनुभयो उहाँहरूले। तर हामी टीका लाए पनि हिन्दू, नलाए पनि हिन्दू, गाई खाने पनि हिन्दू, नखाए पनि हिन्दू, बस। There is no system. हामीमा सिस्टमै भएन। हामी धर्मको लागि चाहिँ कमसेकम एकजुट भइदिउँ। म के भन्छु भने यहाँका सम्पूर्ण सुर्खेतवासीका आदरणीय बुवा मुवाहरूलाई, कुनै पनि हामी सनातनीहरूलाई परेको ठाउँमा सबै सनातनीहरू एकजुट हुनुहोस्। हेर्नुहोस् त, त्यो मुस्लिम समुदायमा कस्तो कट्टरता छ, कस्तो एकता छ। उनीहरूको भित्र केही कार्यक्रम भयो भने तपाईँहरू कसैले गएर त्यहाँ के भइरहेछ हेर्न पाउनुहुन्न। पुलिसले पनि पाउँदैन नेपालमा, पुलिस प्रशासनले पनि गएर उनीहरूको भित्र गएर के छ हेर्न पाउँदैनन्। कस्तो कट्टरता छ त्यहाँ। तर हाम्रो चाहिँ जे मन लाग्ने भयो। हेर्नुहोस्, हामीहरूले अरूलाई हेरेर सिक्नुहोस्, उनीहरू आफ्नो धर्ममा कति कट्टरता छन्। क्रिस्चियनमा हेर्नुहोस्, मुस्लिममा हेर्नुहोस्। तर हामी हिन्दूहरू एउटा हिन्दूलाई कसैले आएर कुनै अरू विधर्मीले केही आक्रमण गरेको छ भने हामी परबाट तमासा हेरेर बस्छौँ। यो चाहिँ अपराध हुन्छ। त्यसैले आफ्नो धर्म रक्षाको लागि जुट्नुहोस्, किनभने यो समय आज त्यस्तो बाध्यता परेको छ हामीलाई। आज 2-4%सँग हामी हिन्दूहरू डराएर बस्नु परेको छ, भोलि 20% भयो भने त यो राष्ट्रै काँचै खान्छन् तिनीहरूले, बाँकी राख्दैनन् हामीलाई। त्यसैले हामीले आफ्नो धर्म रक्षामा क्रान्ति ल्याउनुपर्छ, सबैमा जागरण ल्याउनुपर्छ, सबैमा जगाउनुपर्छ। सुतेर बसेका हिन्दूहरू सबै जाग्नुपर्छ। यदि कुम्भकर्ण पछी कोही सुतेको छ भने नेपालको हिन्दु सुतेको छ भन्दै एकजना हाम्रो बागेश्वरजी आएर उहाँ चतरामा, मैले नेपालमा हिन्दूहरू सब कुम्भकर्ण जस्तो सुतेको देखेँ, तिमीहरू कहिले जाग्छौ भन्दै उहाँले। वास्तवमा यो सनातनी देश, पशुपतिनाथको देश, बुद्ध भगवानको देश, यो देश माता जानकीको देश, हरेक ठाउँमा हरेक देवी देउराली भएको देश। तर आज दुर्भाग्य धर्मनिरपेक्षताको नाममा यहाँ विदेशबाट अरबौं पैसाहरू आउँछ, चर्चमा लगानी हुन्छ। मुस्लिम ब्रदरहुड नाम गरेको संस्थाले साउदी, अमेरिका मतलब कतार अनि दुबई अनि अरबबाट पैसा पठाएर उहाँहरूलाई सङ्गठित गर्नलाई मद्दत गर्छ। तर हामी हिन्दूहरू दिन बाई दिन कमजोर हुँदै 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 आफ्नो धर्म मासिँदै गइरहेको छ। हामी तमासा हेरेर बसिराखेका छौँ। कतिपयले भन्ला नि जोगीहरू गुरुहरूलाई के मतलब, चुप लाएर आफ्नो काम गर्नु हिँड्नु। अरे बाबा, धर्मको रक्षा कसैले नगर्यो भने त यो मासिएर गइहाल्छ नि। त्यसैले कोही न कोही त बोल्नुपर्छ, कोही न कोही त अगाडि बढ्नुपर्छ, तब सबैको चेतना खुल्छ, नत्र खुल्दैन। र म यहाँ अनुरोध गर्छु सुर्खेतमा यदि आमाहरूले पनि आफ्नो छोराहरू छन् भने भनिदिनुहोस् तपाईँहरूले, त्यति बेला हाम्रो यहाँ राष्ट्रिय सनातनी सेनाको गठन हुनेछ। हामीले नेपालगञ्जमा राष्ट्रिय सनातनी सेना गठन गरेका छौँ। के को लागि? धर्म रक्षाको लागि। जहाँ जहाँ चाडपर्व जात्राहरू लाग्छ त्यहाँ हाम्रा युवाहरू स्वयंसेवक गर्न जान्छन्, मठ मन्दिर सरसफाई गर्न जान्छन्। हामीले नेपालगञ्जलाई केन्द्रीय कार्यालय बनाएर देशभरि 77 जिल्लामा यो समिति गठन गर्दैछौँ। नेपालमा हजारौँ युवाहरू हामी तयार गर्दैछौँ धर्म रक्षाको लागि। त्यसैले यहाँ जुनसुकै जाति सम्प्रदाय जे भए तापनि हामी सनातनीहरू जति पनि युवाहरू, हामी जस्ता उमेरका युवा दाजुभाइहरू यदि यहाँ तपाईँहरूले तयार गर्नुभयो भने त्यति बेला एक दुई दिन सुर्खेतमै बसेर फुर्सदले यहाँ युवाहरूको एउटा राष्ट्रिय सनातनी सेना नामक सङ्गठन सङ्घको हामी यहाँ गठन गरेर जहाँ कहीँ सुर्खेतमा भोलि हिन्दू धर्ममाथि सनातन धर्ममाथि केही आपत आइलाग्यो भने हाम्रो राष्ट्रिय सनातनी सेनाले अगाडि बढेर काम गर्छ आफ्नो धर्म रक्षाको लागि। त्यसको लागि तपाईँहरू यहाँ तयार हुनुहोला। र यो राष्ट्रिय सनातनी सेना सङ्घ नामक संस्थाको केन्द्रीय अध्यक्षको रूपमा म आफै छु, संरक्षक मात्र होइन, यसको अध्यक्ष नै म आफै छु। र 77 जिल्लामा हामीले सङ्गठन विस्तार गर्दैछौँ धर्म रक्षाको लागि, धर्मको भोलेन्टर्स बन्नको लागि, स्वयंसेवक हुनको लागि। यसमा कुनै तपाईहरूले सदस्यता लिनलाई यहाँ हाम्रो केन्द्रमा केही बुझाइराख्नु पर्दैन। तपाईहरू युवाहरू यहीँ सङ्गठित भएर तपाईहरूले आवेदन फारममा शुल्क लिएर तपाईहरूले काम गर्नुभयो भने पनि त्यो पैसा तपाईहरूले यहीँ युवाहरूको समितिलाई परिचालन गर्न राख्ने र यहाँबाट अग्रसर भएर एउटा बलियो हिन्दू धर्मको सनातन धर्मको खम्बा हामी यहाँ तयार हुने। सनातन धर्म भनेपछि यहाँ बुद्ध धर्म, किराँत धर्म, सिख, जैन, सम्पूर्ण हिन्दू लगायत सबै यसमा पर्दछन्। र यो सनातनी धर्मको रक्षाको लागि हामीले यहाँ राष्ट्रिय सनातनी सङ्घ, सनातनी सेना युवाहरूको एउटा सङ्गठन यहाँ बनोस्, म तपाईँहरूलाई अनुरोध गर्छु। यो तपाईँ हाम्रै लागि हो, तपाईँ हाम्रै निमित्त मैले यो कुरा भनिराखेको छु। किनभने भोलि हामीलाई आपत पऱ्यो भने हामी एकले अर्काको मुख ताक्ने भन्दा अरू केही पनि हुँदैन। तर आफ्नो धर्म रक्षाको लागि हामी यहाँ एकजुट भयौँ भने अरू विदेशी धर्म पनि हामीसँग शिर झुकाउँछन्, हामीसँग डराएर काम गर्छन्, नत्र भने हामीलाई पेलेर सिद्ध्याउँछन्। गोविन्द भगवानको
जय हो।